२०५८ सालमा ४० जना अभियुक्त राख्ने गरी बनाइएको ईलाका प्रहरी कार्यालय धरानको हिरासतमा अहिले ९३ जनासम्म अभियुक्तहरू राख्ने गरिन्छ। साँघुरिँदै गएको हिरासत कक्षको विकल्पमा कार्यालय परिसरमा सुविधा सम्पन्न नयाँ हिरासत भवन निर्माण सुरु भएको छ।
थुनुवाहरूमा विभिन्न संक्रमण रोग लागेको हुन्छ र अन्य स्वस्थ व्यक्तिलाई पनि त्यो रोग सर्ने सम्भावना एकै ठाउँमा राख्नुपर्ने भएको कारणले बाध्यताले गर्दा रोग सर्ने पनि सम्भावना, त्यसलाई पनि हामी न्यूनीकरण गर्नलाई एउटा त्यो पहल छ। अर्को हिरासत भनेको थुनुवालाई ल्याउने हिरासत भनेको सजाय होइन, यो चाहिँ के भन्दा सुधार हो भन्ने खालको कन्सेप्ट पनि हामीले बनाइरहेको छ। किन भन्दा मैले नराम्रो काम गर्दा, समाजमा नराम्रो काम गर्दा त म यस्तो ठाउँमा बस्न पाएको छु, तर समाजमा मैले राम्रो काम गरेँ भने म कस्तो ठाउँमा पाउँला भन्ने खालको चाहिँ उसको परिवर्तन, सकारात्मक सोच आओस् भन्ने कन्सेप्ट पनि हो यसको चाहिँ।
करिब २ कट्ठा जमिनमा १६० जनासम्म अट्ने दुई तल्ले हिरासत भवन बनाउन कार्यालयले सुरु गरेको छ। करिब १ करोड ६० लाख रुपैयाँको लागतमा निर्माण हुने भवनका लागि समाजसेवी मिन सुब्बाको संयोजकत्वमा १७ सदस्यीय ईलाका प्रहरी कार्यालय हिरासत भवन निर्माण समिति बनेको छ। समितिले एक वर्षभित्रमा भवन निर्माण गरिसक्ने जनाएको छ।
हामीले चाहिँ यो असारेदेखि यो भवन निर्माण चाहिँ अब सुरुवात गरेर कम्तीमा पनि ६ महिनादेखि १ वर्षभित्रमा चाहिँ हामीले यो निर्माण चाहिँ सम्पन्न गर्ने हामीले लक्ष्य राखेका छौँ।
दिनानुदिन विभिन्न आपराधिक क्रियाकलापहरू बढ्दै गएपछि हिरासतको क्षमता पनि कम हुँदै गएको छ। असार १० गतेबाट निर्माण सुरु भएको भवनका लागि धरानका विभिन्न व्यवसायी सङ्घ संस्थाहरूबाट ३५ लाख रुपैयाँ रकम सङ्कलन गरिसकिएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।